आज म आफ्नै आफैले रोपेको कौसीको गोलभेडा पाकेर लटरम्म भएको टिप्न जान लागिरहेको छु। कौसीमै आफैले रोपेर म आफैले फलाएको हो है यो टमाटर। यस्तोसँग पाकेको, आमामामामा कति रहर लाग्दो हे। यसलाई मैले अर्ग्यानिक, घरकै अर्ग्यानिक मल, आफैले मल बनाएर यो कुहिएका सडे गलेका फलफुलहरू, कुहिएका तरकारी सरकारी सबै मल कुहाएर आफैले बनाएर हालेको, यस्तो राम्रोसँग फलेको। आमामामामामा कत्रा कत्रा जुत्ता फलेको फेरि। ल आमा, यो भाँडामा नि अट्दैन जसरी फलेको कि, यस्तो रातो भएर फलेछ। आमा आमा आमा, आमाले त रोडमा खस्छ कि टमाटर टिप्न जाऊ भन्नुभएको थियो। ल आज टिप्ने हो आमा भनेर म त टिप्न लगाइरहेको। यस्तो फल्दो रहेछ आफैले गरेको यस्तो कौसीमा पनि भने चाहिँ के हुन्न भन्ने कुरा त यहीँ देखियो। अब यो चाहिँ अब पाक्न दिनुपर्छ, फेरि यो अलिअलि रातो भएकोलाई यहाँ छोडिदिनुपर्छ। अब हामी अर्को बोटतर्फ लाग्नु पर्यो। ल यस्तो सानो बोटमा पाक्न टिप्नै ढिलो भइसकेको। ल यस्तो राम्रो राम्रो भएर आमामामा टिपेर ल यो त आफै खसी भएछ ढिलो टिपेर। यसमा पाकेको फेरि आफैले पाकेको है, न यो बोटमै यसरी पाकेको त यति स्वादिलो यति टेस्टी हुन्छ खानुलाई पनि, टिप्न पनि कस्तो माया लागेको। आमामामा आमामा, ल यता त कसरी टिप्ने त? ल यहाँ त यस्तो आमामा हाँगै यता ल्याउनु पर्छ क्या हो। आमामा हेर त यसरी फलेको। ल ल आमामा, यो त एउटा दुइटा हाल्यो, दुइटा हाल्यो भने काफी पुग्छ, दुइटा हाल्यो भने टेस्ट यस्तो मिठो।
कति समयलाई पुग्छ होला त?
यो झन्डै 15-20 दिन त पुग्छ। यो दुईटा हाल्यो भने 15-20 दिनलाई त पुग्छ। यो फेरि धेरै हाल्नु पर्दैन, यो स्वादिलो भएर, यो टेस्टी भएर के, यो बारीकै भएर।
अनि तपाईँले चाहिँ गोलभेडा मात्रै फलाउनु भएको?
होइन, धेरै थोक फलाएको छु। टमाटर, ड्रागन फ्रुट छ यस्तो धेरै, पोहोर कति फलेको थियो, कति पोहोर पनि ड्रागन फ्रुट धेरै फलेको थियो। अब यो वर्ष कति फल्छ। आमामा ल यति सानो सानो भएर पनि पाक्छ कै। यो त पहल्दै नपहलिकन राख्दा पनि यस्तो। ल यो अब अलिक गले छैन धेरै, त्यही पनि यसलाई पनि टिप्दिउँ अब टिपेको बेलामा। ल ल अब यता फेरि यस्तो छ, मैले टमाटर मात्रै होइन नि त, यस्तो लसुन फलाएको छु, यति लसुन फलेको छ। आमा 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 माया। ल यो लसुनहरू यस्तो भएको छ। आमा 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 हेर त। ल लसुन, यो खुर्सानी अब यो पलाउँछ। यी लसुन त यस्तो रहर लाग्दो भएको लसुन। ल लसुनमा फेरि आफै उम्रिएको टमाटर यत्रो फलेको छ। ल आमामा टिप्न पनि माया लाग्ने जसरी। ल यत्रो टमाटर पनि फलेको। आमामा यता अर्को बोटमा पनि छ। ल यस्तो लहरा झुन्डिएको, यो लहरा झुन्डिएको त तल भयो है। ल अब यो चाहिँ बोट मरिसकेको छ, यसलाई चाहिँ फालिदिनुपर्छ होला है यो बोट त। ल ए यति फलेछ। ल यत्रो पनि यस्तो भएर फल्ने।
आज त चटनी बनाउनु होला नि त।
आज यसको यस्तो टेस्टी चटनी हुन्छ। यो लोकल टमाटर आफ्नै बारीको अर्ग्यानिक मलबाट बनेको। यो त पखालेर सट्ट यसरी स्याउ खाँदा याम्म गरेर खाए पनि मिल्ने खालको, पखालेर खान पनि मिल्छ।
ल ल पालेर खानु त।
यसलाई पखालेर खाने त। यो त आफ्नो बारीको टमाटर, यो त आफै यत्तिकै खान पनि मिठो होला जस्तो छ त।
मिठो होइन होला।
मिठो, त्यो मिठो स्वादिलो। अब म तल लगेर किचनमा टक्क राखेर यसको टमाटर अचार तरकारीमा हालेर टक्क मिठो बनाएर खाने। ल अब लागेको म तल कौसीबाट। ए यहाँ छुटेछ हेर त, ए यहाँ झन् लुकेर पाकिरहेको हेर त।
आमामा ल। यताको त अलि बेला भएन, दुईवटा छोडौँ है।
भयो है।